रास्वपामा चाहिँ फेरि एकदमै एजुकेटेड मान्छे हुन्छ, डक्टरदेखि लिएर इन्जिनियर होइन, एकदमै राम्रो राम्रो मान्छेहरू मात्रै हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले पार्टीलाई नै एकदम सपोर्ट गर्छु म चाहिँ।
रन्जु दर्शनाको जितमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै राति, आज त म रातभरि सुतेको छैन होइन। खास भन्दा पर्दा त हिजो भोटिङदेखि त रातभरि सुतेको पनि छैन, अहिले पनि म सुत्नै पाएको छैन।
नेताले मात्र बनाउँदैन भन्ने देखिसकेको छ। त्यही भएर अब जनता पनि नेतासँग सँगै जोडिनुपर्छ। मैले अघि नै पनि भनिहालेँ नि, नेतालाई मात्र छोड्नु भएन, यो जिम्मेवारी जनताले पनि वहन गर्नु पर्यो। हरेक समयमा नेताले गरेको कामहरूलाई वाचडग भनेर हेरिराख्नु पर्यो।
भोक प्यास नभनिकन हामीसँग खानेकुरा केही पनि थिएन। प्रचार प्रसारको लागि पनि, पानीको लागि पनि आफ्नै खर्चले हामी यसरी हिँडेको, कसैको पैसामा बिकाऊ यता यस्तो तरिकाले चाहिँ हामी हिँडेर जिताएर यहाँसम्म ल्याएको होइन। अबको दिनमा गरेन भने चाहिँ हाम्रो देशको हालत चाहिँ एकदम नाजुक अवस्थामा जान्छ, त्यो चाहिँ स्वतः छ। किनभने यसको कारण चाहिँ पहिलाको जुन नेताहरूले गरे नि, देखाए नि, जुन आशा भरोसा त्यो सबै तोडिएको छ कि अबको सरकारले चाहिँ केही गर्ला भन्ने चाहिँ हामीमा विश्वास छ होइन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकवृन्द, यतिखेर हामी नयाँ बानेश्वर स्थित सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको प्राङ्गणमा उपस्थित भएका छौँ। यतिखेर हामी स्थलगत रिपोर्टिङकै क्रममा छौँ। देशभरि निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचनको परिणामहरू सार्वजनिक हुने क्रममा काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन नतिजा यतिखेर प्रकाशित भइसकेको छ, औपचारिक रूपमा घोषणा भइसकेको छ। यतिखेर रन्जु दर्शनाको विजय र्याली सभाको दृश्यहरू पनि हामी देखाउँदैछौँ।
छिटो होला भाइ, एकछिन एकछिन एकछिन, मल त मिल्दैन नि हात हेर्नु। कालो गर्छु ल गर्छु ल उहाँ हो ल।
म चाहिँ शपथ लिने बेला लिन्छु हजुरसँग।
रास्वपामा चाहिँ फेरि एकदमै एजुकेटेड मान्छेहरू हुन्छ, डक्टरदेखि लिएर इन्जिनियर होइन, एकदमै राम्रो राम्रो मान्छेहरू मात्रै हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले पार्टीलाई नै एकदम सपोर्ट गर्छु म चाहिँ।
रन्जु दर्शनाको जितमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै राति, आज त म रातभरि सुतेको छैन होइन। खास भन्दा पर्दा त हिजो भोटिङदेखि त रातभरि सुतेको पनि छैन, अहिले पनि म सुत्नै पाएको छैन। र अहिले पनि मेरो साथीहरूले चाहिँ, म त न्यु रोडमा काममा गएको थिएँ होइन, अनि अहिले यहाँ रन्जु दर्शना आउँदै हुनुहुन्छ भनेर चाहिँ म दौडेर मात्रै आएको हो क्या होइन। अनि अस्ति त्यो चियापान कार्यक्रम मलाई बोलाउँदा म धरान प्रोग्राममा गएको थिएँ होइन, म प्रोग्राममा गएको उहाँलाई भेट गर्न पाएको थिएन। अनि त्यही भएर अहिले चाहिँ मैले त्यो उहाँसँग चाहिँ एउटा खुसियाली साट्नको लागि मात्रै आएको हो।
भेट्नुभयो उहाँसँग?
भेट्न चाहिँ भेटेको छैन अब, किनभने हामी त भेटि नै हालिन्छ, किन एउटा हामी त कलाकार हो होइन, कुनै पनि बेला भेट्न सकिन्छ होइन। अब अहिले उहाँ अब आइराख्नु भएको छ नि त अब होइन, अब उहाँहरूलाई चान्स दिनु पऱ्यो पहिला होइन, मैले त अरू बेला पनि भेट्न सक्छु। रास्वपाले चाहिँ अब अहिलेको कन्डिसनमा हेर्दा त रास्वपाले दुई तिहाई नै ल्याउला जस्तो नै छ होइन। अब जहाँको मतपत्र खोले त्यहीँ नै रास्वपा नै अगाडि देखिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो नेपालभरि नै एउटा होइन घन्टीको चाहिँ माहौल चाहिँ एकदमै छाइरहेछ कि। अब आउने सरकारले चाहिँ अब भ्रष्टाचार रोक्नु पर्यो होइन, सबैभन्दा मेन कुरो भ्रष्टाचार रोक्नु पर्यो। अनि मेरो अर्को विचार चाहिँ कस्तो भने जस्तै कलेजहरूमा जुन एउटा अब उयो हुन्छ, जस्तै पार्टी पार्टीको आफ्नो सङ्गठनहरू हुन्छ होइन, नेवी सङ्घ, अनि राष्ट्रिय त्यस्तोहरूलाई खारेज गर्नु पर्यो होइन। अब जस्तै अदालतहरूतिर पनि तपाईँको अब यो पार्टी सिस्टमकै न्यायाधीशहरू हुन्छन् होइन, यो सबै यस्तो सिस्टम चाहिँ पुरै खारेज नै गर्नुपर्छ क्या होइन। जब यो सिस्टम मात्रै दलीय सिस्टम जुन एउटा दलीय सिस्टममा गएको छैन त्यसलाई चाहिँ खारेज गर्यो भने चाहिँ देश चाहिँ केही बन्छ जस्तो लाग्छ क्या मलाई, एकदम 100% एकदमै गर्छ जस्तो लाग्छ।
राष्ट्रपाले गर्छ जस्तो लाग्छ?
नेताले मात्र बनाउँदैन भन्ने देखिसकेको छ। त्यही भएर अब जनता पनि नेतासँग सँगै जोडिनुपर्छ। मैले अघि नै पनि भनिहालेँ नि, नेतालाई मात्र छोड्नु भएन यो जिम्मेवारी, जनताले पनि वहन गर्नु पर्यो। हरेक समयमा नेताले गरेको कामहरूलाई वाचडग भनेर हेरिराख्नु पर्यो। कहीँ कमी कमजोरी हुन लाग्छ भने वार्न गर्नु पर्यो। राम्रो काम गर्दैछ भनेदेखि त्यसलाई समर्थन गर्नु पर्यो, सल्लाह दिनु पर्यो, एकसाथ बढ्नु पर्यो। यो उहाँहरूको माग त्यही त थियो, सुशासन, भ्रष्टाचार को अन्त होइन, मुख्य माग त्यही हो। हाम्रो माग पनि त त्यही नै हो नि, त्योभन्दा त फरक र पृथक त हाम्रो छैन नि। त्यो भएकोले अवश्य अब जस्तै अहिले रन्जुजीलाई देख्नु भएको छ, उहाँ पनि त त्यही माइतीघर मण्डलाबाट उठ्नुभएको मान्छे हो नि। यही मागहरू लिएर त यहाँसम्म पुग्नु भएको छ उहाँ। त्यही भएर उहाँबाट अरू गलत काम हुन्छ भन्ने हामी विश्वासै गर्न सक्दैनौँ। त्यही पनि फेरि पनि म भन्दैछु, हामी वाचडगको रूपमा फेरि पनि काम गर्छौँ। जब सत्तामा पुगिन्छ त्यो बेलामा मात्तिनु हुँदैन, हार्दैमा आत्तिनु हुँदैन। उहाँहरूले पनि अब सकारात्मक सहयोग गर्नुपर्छ देश विकासको लागि। अनि तपाईँको अब उहाँहरूको एक्सपिरियन्स, धेरैजना त अब बुढाहरू भइसक्नुभयो होइन, अब उहाँहरूले रिटायरमेन्ट लिएर नयाँ युथहरूलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नभनिकन हामीसँग खानेकुरा केही पनि थिएन, प्रचार प्रचारको लागि पनि पानीको लागि पनि आफ्नै खर्चले हामी यसरी हिँडेको, कसैको पैसामा बिकाऊ यता यस्तो तरिकाले चाहिँ हामी हिँडेर जिताएर यहाँसम्म ल्याएको होइन। अबको दिनमा गरेन भने चाहिँ हाम्रो देशको हालत चाहिँ एकदम नाजुक अवस्थामा जान्छ, त्यो चाहिँ स्वतः छ। किनभने यसको कारण चाहिँ पहिलाको जुन नेताहरूले गरे नि, देखाए नि, जुन आशा भरोसा त्यो सबै तोडिएको छ कि अबको सरकारले चाहिँ केही गर्ला भन्ने चाहिँ हामीमा विश्वास छ होइन। त्यसको लागि चाहिँ गर्छ, हामी पनि लागि पर्छौँ, जसको लागि जे सोचेको थियौँ नि त्यो चाहिँ हामी अवश्य
पुरा गर्छ भन्दै गर्दाखेरि पुरा गरिएन भने चाहिँ के?
त्यसको लागि चाहिँ योभन्दा विशाल भन्नै नसक्ने, सोच्नै नसक्ने जति हामी है जेनजीको आमाहरू हो नि त, हामी जेनजी हाम्रो बच्चाहरूलाई हामीले विदेश पठाएका छौँ, कस्तो अवस्थामा छन् अहिले पनि दुबई, कतार यस्तो यस्तो देशहरूमा कस्तो ऊ भइरहेको छन्, त्यो भोलि हाम्रो देशमा हुन सक्दैन, हुन सक्छ भन्ने त्यो दोधारमा हामी पनि छौँ कि भोलिको अवस्थामा सोच्नै नसक्ने अवस्था छ। त्यसको लागि नै हामी चाहिँ अब यसरी लागि परेका छौँ। त्यसको लागि चाहिँ हामी अब जेनजीको आमाहरू चाहिँ अब आमा बुवा जसले हामीले सोचेको थियो नि, उहाँहरूले जुन पहिलाको हुन्छ नि काङ्ग्रेस, अब यसरी त भन्नु नहुने र पनि काङ्ग्रेस एमाले जुन सत्तामा जति पटक ल्याए पनि अबको सत्तामा चाहिँ हामी एकदम सचेत भइसकेका छौँ कि भोलि उनीहरूले केही नगरेको खण्डमा हाम्रो बच्चाहरू विदेशीको खण्डमा चाहिँ अब हामी चाहिँ अब यो सरकारलाई चाहिँ बालेन सरसँग के भन्न चाहन्छु भने अबको दिनमा जुन हामीले सोचेर अगाडि ल्याएका थियौँ नि त्यो काममा चाहिँ पछि हट्नु भएन। जुन कुरा बालेन शाहले गर्नुभएको छ, जसरी यो हामी बसेको ठाउँलाई स्वच्छ हराभरा होइन, त्यो लगायत सम्पूर्ण जनतालाई आँखा देखाउनु भएको छ नि, त्योभन्दा डबल होस् ट्रिपल होस् भोलि जान नपरोस् के म चाहिँ भन्छु, विदेशी नपरोस् अबको बच्चाहरूलाई।
पछि हट्नु भएन, बालेन शाहले अगाडि बढेर काम गर्नु पर्यो।
जति खर्च गरेर हामीले पढाएको छौँ नि त्यही पनि अब हाम्रो यहाँ नेपाल सरकारले गरोस् के अबको दिनमा।
यो भन्दै गर्दा जहिले जति अहिले छ नि यो अरबियन उसतिर इरानदेखिको यो उस भइरहेछ नि, यो अब नेपालमा नयाँ पार्टीसँगै जोडिएर कतिपय पुराना कतिपय व्यक्तिहरूले चाहिँ पुरा यो अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता छ नि, त्यसलाई देखेर पनि अब हाम्रो नेपाल देश पनि यस्तै अवस्थामा पुग्ने सम्भावना छ है भन्ने टाइपको एउटा एक किसिमको आरोप छ नि, त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हो हजुर हजुर, अब त हामीले सोच्नै पर्ने हुन्छ, त्यो अवस्था चाहिँ ल्याउन दिनु हुँदैन। किनकि अब सचेत सबै शिक्षित छन् नि त, अब एउटाले भने पनि अर्कोले बुझ्ने खालको छ नि त। पहिला त बुझाउन पनि यो कुरा यस्तो हो भनेर बुझाउन पनि गाह्रो थियो, अब त पढे लेखेका छन् नि। अब हामी भने बिचमा भयो, अब के होला कसो होला भन्ने। अब भोलि मेरै छोरी पनि विदेशमा छ, उसले पनि मम्मी घन्टीमै है, मेरो लागि भए पनि घन्टीमै, जसको लागि पनि घन्टीमै। घन्टीले गर्दा के होला, घन्टीको आवाज कहाँसम्म पुग्ला, यो सबैले बजाउँदाखेरि एकजनाको आवाज त यहाँबाट त्यहाँ पुग्छ भने सात समुद्र पार त अवश्य पुग्छ भन्ने मेरो चाहिँ धारणा छ होइन।